देखा छ? खै यता पहिला हेर, यता बिस्तारै घुमाएर हेर, देखा छ? देखा छ? यता घुमाऊ। नमस्कार, म दिलीप। आज 2074 ज्येष्ठ 18 गते शुक्रबार। आज हेटौँडा टेक्वान्डो डोजाङको खेलाडीहरूको अतिरिक्त क्रियाकलाप यहाँ सुरु हुन गइरहेको छ र यस अन्तर्गत यस डोजाङका खेलाडीहरूले आफ्नो विविध प्रतिभा यहाँ प्रस्तुत गर्नेछन् र त्यो प्रतियोगिताको टाइम 3 मिनट 4-5 मिनटभित्र आफ्नो प्रतिभा यहाँ प्रस्तुत गर्नेछन् र आफ्नो प्रतिभालाई यहाँ मल्टी व्यक्तिगत विकासको रूपमा यहाँ लिइनेछ र जसको यो व्यक्तिगत विकास राम्रो प्रस्तुत गर्छ पछि आगामी ग्रेडिङहरूमा उनीहरूको यो नम्बर जोडिनेछ भन्ने कुरा म राख्दै अब म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। सर्वप्रथम आजको पहिलो कलाकार विद्यार्थी, यो चस्मा लाउने भाइको नाम के हो? आफ्नो नाम के हो, परिचय दिने? सुशान्त पाखरिङलाई यस मञ्चमा निम्त्याउँछु र मनिष पाण्डेलाई पनि सँगसँगै आउने। बस, अरू सबैले ताली बजाएर स्वागत गर्ने, ताली बजाउने। अर्को गिटारमा साथ दिने को हो? अरू सबै लाइनमा बस्ने। अरू हल्ला नगरेर हेरिरहने भाइ बहिनीहरू, अरूको कार्यक्रमलाई प्रोत्साहित गर्ने र जसले केही आफ्नो प्रतिभाहरू अरू गर्न सक्दैन उसले पम्से नम्बर 1, 2, 3 मध्ये कुनै गर्ने। त्यसमाथि कसैले स्पारिङ गर्न चाहन्छ भने स्पारिङ पनि गर्न सक्नेछन्। रेडी छ? ल अब सबैजना रेडी भएर बाबु यता आउने। ओ शिवम, प्रियाङ्सु यहाँ आउने, दौडेर छिटो। ल अलि यता आउने, बिचमा आउने, बिचमा। ल यहाँ बसेर प्रस्तुत गर्ने। ल ल सुरु, 1 2 3।
अँध्यारो छ यो रात आज किन लामो लाग्छ, सयौँ कोट फेरिसके तर निन्द्रा आउँदैन। सुरु गर्नु हल्का अँध्यारो छ रात म हल्का। अँध्यारो छ यो रात आज किन लामो लाग्छ, सयौँ कोट फेरिसके तर निन्द्रा आउँदैन। सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन? हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको। सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो। कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ। खोइ त तिमीले बुझेको किन मुटु मेरो छोएको, अझै याद छ तिमीले पल्ट मलाई छोएको। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयौ,
ल स्टप।
तर सम्झेर।
लामो भयो, लामो भयो भने फेरि युट्युबले लिँदैन कि। भर्खरै प्रस्तुत गरेर जानुभयो। अब हाम्रो यस कार्यक्रममा प्रस्तुत गर्न चाहनेले हात उठाएर हात उठाउने। ल ठिक छ,